एमाले महाधिवेशनका लागि पोखरेल समूहको अवधारणा पत्र पार्टीमा बुझाउँदै क्रियाशील सदस्यता टुङ्गाउन जुट्यो काङ्ग्रेस 2 दिनभित्र फारम देशभर पठाउन निर्देशन। भालुको आक्रमणबाट 2 जना घाइते। संक्रमणकालीन न्याय प्रक्रिया टुङ्गाउन आजको प्रमुख आवश्यकता गृहमन्त्री अर्याल। जेनजी आन्दोलनमा विध्वंस मचाउनेमाथि कारवाही हुन्छ अर्थमन्त्री खनाल। जेनजी आन्दोलनका 536 घाइतेले लिए परिचय पत्र। र दल दर्तापछि हर्क साम्पाङको पहिलो सभा काठमाडौँमा। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युज सुरु गरौँ एमाले महाधिवेशनका लागि पोखरेल समूहको अवधारणा पत्र पार्टीमा बुझाउने प्रसङ्गबाट। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीको 11औं महाधिवेशनबारे तयार पारिएको अवधारणा पत्र पार्टी केन्द्रीय कार्यालयमा बुझाउने भएका छन्। आजै दिउँसो पार्टी केन्द्रीय कार्यालयमा अवधारणा पत्र बुझाउने एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले जानकारी दिए। पोखरेलको अगुवाईमा बनेको अवधारणा पत्र सार्वजनिक पनि गरिने उपाध्यक्ष पाण्डेले बताएका छन्। नेतृत्व परिवर्तनको निष्कर्ष सहितको तयार पारिएको उक्त दस्तावेज पार्टी कार्यालयमा बुझाउन लागि हो। 15औं महाधिवेशनको मिति घोषणा भएसँगै नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यताको विषय चाँडै टुङ्गाउने भएको छ। महामन्त्री गगन थापाले क्रियाशील व्यवस्थापन समितिको बैठक राखेर 165 निर्वाचन क्षेत्रमा 2 दिनभित्र नयाँ सदस्यता फारम पठाउन निर्देशन दिएका छन्। सदस्यता नवीकरणका लागि सबै जिल्लाको अब सक्रियतापूर्वक काम गर्ने बताएका छन्। भातृ संस्थाबारे पनि पदाधिकारी बैठक बसेर चाँडै टुङ्गाउने तयारी भइरहेको उनले बताएका हुन्। महामन्त्री थापा संयोजक रहेको समितिमा स्नेहसहित योगेन्द्र चौधरी र सीता गुरुङ सदस्य रहेका छन्। जङ्गली भालुको आक्रमणबाट दक्षिणी रसुवाको खाल्चेत क्षेत्रमा 2 जना गम्भीर घाइते भएका छन्। भालुको आक्रमणबाट घाइते हुनेमा 9 कुण्ड गाउँपालिका 5 खाल्चेतका 65 वर्षीय मानबहादुर तामाङ र कालिका गाउँपालिका 5 डिगाउँका 50 वर्षीय शिवप्रसाद गजुरेल रहेका छन्। उनीहरूलाई सोमबार बिहान भालुले आक्रमण गरेको स्थानीय रामप्रसाद पौडेलले जानकारी दिए। निजी जमिनमा घाँस काटिरहेको अवस्थामा लाङटाङ राष्ट्रिय निकुञ्जको जङ्गलबाट निस्किएको भालुले आक्रमण गरेको स्थानीय बासिन्दाले बताएका छन्। भालुले आक्रमण गरेपछि स्थानीय स्तरमा प्राथमिक उपचार पश्चात थप उपचारका लागि काठमाडौँ पठाइएको प्रहरी नायक उपरीक्षक हेमबहादुर साईले जानकारी दिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले लोकतन्त्र कमजोर हुँदा मानव अधिकारको सुनिश्चिततामा गम्भीर समस्या उत्पन्न हुने भन्दै सबै पक्षलाई सचेत रहन आग्रह गरेका छन्। सोमबार ललितपुरमा आयोजित 17औं मानव अधिकार राष्ट्रिय महाभेलाको उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो आग्रह गरेका हुन्। उनले लोकतन्त्र र मानव अधिकार एक अर्काका परिपूरक भएको उल्लेख गर्दै लोकतन्त्र सुदृढ भए मात्रै मानव अधिकारको प्रभावकारी कार्यान्वयन सम्भव हुने बताएका छन्। उनले वर्तमान परिवर्तित सन्दर्भमा लोकतन्त्रलाई संस्थागत गर्न सरकार प्रतिबद्ध रहेको भन्दै प्रतिनिधि सभा निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सबै सरकारवालाको आफ्नो स्थानबाट भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। उनले नेपाल मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा उल्लेखित विषय कार्यान्वयनप्रति प्रतिबद्ध रहेको उल्लेख गर्दै अन्तर्राष्ट्रिय समुदायसँग गरेका प्रतिबद्धता पूरा गर्ने गरी मानव अधिकार सुनिश्चित गर्नुपर्ने आवश्यकता रहेको पनि बताएका छन्। सङ्क्रमणकालीन न्याय प्रक्रिया TIC लाई निष्कर्षमा पुर्याई सबै नागरिकको मानव अधिकार सुनिश्चित गर्नु आजको प्रमुख आवश्यकता भएको उनको भनाइरहेको छ। सङ्घीय सरकारका अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनमा विध्वंसकारी अथवा गलत गतिविधि गर्नेहरूमाथि कारवाही हुने बताएका छन्। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको भवन अनुगमन गर्दै उनले छानबिन समितिको रिपोर्टपछि जेनजी आन्दोलनमा विषयमा भएको क्षतिहरूबारे प्रश्न भन्न सकिने बताएका थिए। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका आगजनी तोडफोड भएको थियो। क्षतिग्रस्त भवनको कार्यालयमा अनुगमनको क्रममा सञ्चारकर्मीहरूको प्रश्नको जवाफ दिँदै उनले आफूले अहिले यस विषयमा अहिले धेरै बोल्न उपयुक्त नहुने बताएका थिए। उनले देशैभरि पुनर्निर्माणको काम अघि बढिरहेको बताएका छन्। मुलुकभरि ध्वस्त भएका सरकारी कार्यालयहरू पुनर्निर्माणका सरकार लागिरहेको समेत उनले बताएका थिए। 3 वर्षभित्र सबै पुनर्निर्माण पूरा भइसक्ने उनले दावी गरेका छन्। सरकारको पहिलो प्राथमिकता निर्वाचन रहेको भन्दै अर्थमन्त्री खनालले स्वच्छ भयरहित निर्वाचन हुनेमा विश्वस्त रहन आग्रह गरेका थिए।
आजबाट सुरु हुने सुदूरपश्चिम महोत्सव उद्घाटन गर्न मन्त्री खनाल धनगढी पुगेका थिए। उनले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मुख्यमन्त्री कमल बहादुर शाहसँग भेटवार्ता समेत गरेका छन्। भेटमा सभामुख भीम भण्डारी, आर्थिक मामिला मन्त्री बहादुर थापा, भूमि व्यवस्था कृषि तथा सरकारी मन्त्री वीरबहादुर थापा लगायतका सहभागी रहेका थिए। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा घाइते भएकाहरूमध्ये 536 जनाले परिचयपत्र लिएका छन्। घाइतेहरूको वर्गीकरण गरी सरकारले उनीहरूलाई परिचयपत्र दिने व्यवस्था गरेको थियो। सोही अनुसार अहिलेसम्म 536 जनाले परिचयपत्र लिएको गृह मन्त्रालयले जनाएको छ। घाइतेको सूचीमा परेका धेरै व्यक्तिहरू अहिलेसम्म परिचयपत्र लिन नगएकाले परिचयपत्र लिन पनि मन्त्रालयले अनुरोध गरेको छ। यसका साथै कोही कसैको परिचयपत्र बनाउन छुटेको भए पनि सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा उपस्थित भएर आवश्यक विवरण पेश गर्न भनिएको छ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले काठमाडौँमा सभा आयोजना गरेको छ। श्रम संस्कृति पार्टीले निर्वाचन आयोगमा दल दर्ता गरेपछि काठमाडौँमा आयोजना गरेको यो पहिलो औपचारिक सभा हो। सिफल चौरमा आयोजित सभालाई संगठन विस्तार तथा पार्टी प्रवेश कार्यक्रम नाम दिइएको छ। कार्यक्रममा धरान उपमहानगरपालिकाका मेयर समेत रहेका पार्टी अध्यक्ष हर्क साम्पाङसहित नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। साम्पाङले पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरेका छन्। कार्यक्रममा सहभागीहरू नेपालको राष्ट्रिय झण्डा सहित सहभागी रहेका छन्। उनीहरूले प्लेकार्डमा प्रिन्ट गरिएको पार्टीको चुनाव चिन्ह लिएका छन्। श्रम संस्कृति पार्टीले दुई हातको अन्जुलीमा लिएको माटो चुनाव चिन्ह पाइएको छ। हवस् त अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईको मोबाइलमा आइपुगुन्। अहिलेलाई भने हामी बिदा हुन्छौँ। नमस्कार।